हाम्रो विभाग 2029 मङ्सिर 4 गते स्थापना भइसकेपछि त्यसपछि 2034 सालमा चाहिँ तत्कालीन चारवटा चाहिँ विकास क्षेत्रमा चाहिँ डिभिजन अफिस इस्टाब्लिस भएको थियो र तत्पश्चात 2045 सालमा पाँचवटै विकास क्षेत्रमा रिजनल डाइरेक्टरेट स्थापना भयो र त्यस अन्तर्गत चाहिँ 75 जिल्लामा जिल्ला खानेपानी कार्यालय स्थापना भएको थियो। भने 75-76मा गएर त्यसपछि हाम्रो फेडरल स्ट्रक्चरमा गइसकेपछि पहिलामा भएका हाम्रा चाहिँ डिभिजन कार्यालयहरू खारेज भए र बिचमा थोरै ट्रान्जिसन फेज रह्यो र त्यो ट्रान्जिसन फेजको एक दुई महिनापछि फेरि चाहिँ अब 15वटा चाहिँ सुरुमा 15वटा चाहिँ अस्थायी खानेपानी सङ्घीय खानेपानी तथा रहल व्यवस्थापन आयोजना कार्यालय स्थापना भए र पछि यही 5वटा थपेर 20वटा अस्थायी कार्यालय मार्फत हामीले सेवा पुर्याउँदै आएका थियौँ। भने ठुलो अथक प्रयासका बावजुद हामीले गत साल 2081 चैतमा चाहिँ हाम्रो विभागलाई स्थायी संरचनामा नयाँ अर्गनोग्राममा ओएनएममा 15वटा स्थायी कार्यालय स्थापना भएर अहिले हामी 15वटा स्थायी कार्यालय मार्फत चाहिँ हाम्रो सेवा सञ्चालन गर्दै आएका छौँ। यो विगतमा 75 भन्दा अगाडि हाम्रो 75वटै जिल्लाहरूमा हाम्रो यसरी कार्यालयले कभरेज भएको अवस्था भयो। त्यसपछि यो 2075मा यो सङ्घीय संरचनामा गइसकेपछि 20वटा अस्थायी कार्यालय आयोजनागत कार्यालयको लोकेसनलाई यो म्यापमा इन्डिकेट गरिएको छ। र त्यसभन्दा पछि अहिले हाल नयाँ अर्गनोग्राम अनुसार हाम्रो अहिलेको 15वटा कार्यालय, जुन 15वटा कार्यालयमा 5वटा कार्यालयमा फर्स्ट क्लास ग्याजेटेड अफिसरले लिड गर्नुहुन्छ भने बाँकी 10वटा कार्यालयमा सेकेन्ड क्लास ग्याजेटेड अफिसर सिडी सरहरूले लिड गर्नुहुन्छ। तिनको लोकेसन र त्यसको कार्यक्षेत्र चाहिँ यो म्यापमा देखाइएको छ। यो हाम्रो खानेपानी तथा सरसफाइ क्षेत्रले हामीले गरेका चाहिँ एक्टिभिटी, हामीले गरेका क्रियाकलापले यो सिधै पब्लिक हेल्थलाई चाहिँ हामीले पोजिटिभ इम्प्याक्ट गर्छ र अब पब्लिक क्षेत्रमा चाहिँ पब्लिक हेल्थ सेक्टरमा इन्फान्ट मोर्टालिटी रेट चाहिँ डिक्रिज गर्न अथवा अन्डर 5 चिल्ड्रेनको मोर्टालिटी रेटमा चाहिँ डिक्रिज गर्न, मार्टिनल मोर्टालिटी रेटलाई डिक्रिज गर्न र एभरेज लाइफ एक्सपेक्टेन्सीलाई बढाउनको लागि हाम्रो चाहिँ खानेपानी र सरसफाइ क्षेत्रमा भएको कभरेजले एक महत्त्वपूर्ण योगदान गरेको छ। हामीले स्वास्थ्य क्षेत्रमा भएका यी उल्लेखनीय सुधारमा हाम्रो क्षेत्रले पुर्याएको स्टेकलाई चाहिँ योगदानलाई हामीले स्टेकको रूपमा चाहिँ क्याच गर्यो भनेर हाम्रो क्षेत्रमा चाहिँ अलिकति लगानी बढाउनको लागि पनि हामीले त्यो सेन्टिमेन्ट त्यो क्षेत्रलाई क्याच गर्नुपर्ने आवश्यक छ। र लेजिस्लेटिभ स्ट्रक्चरमा फ्रेमवर्कमा जाँदा हाम्रो संविधान, हाम्रो वर्तमान संविधानमा हाम्रो चाहिँ धारा 30मा इन्भाइरोमेन्टल राइट र धारा 35(4) मा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र अब पहुँच, खानेपानी र सरसफाइको सेवामा पहुँचको अधिकार व्यवस्था गरेको छ भने धारा 44 भनेको कन्ज्युमर राइट, उपभोक्ताको हक, गुणस्तरीय वस्तु र सेवा प्राप्तिको हकको रूपमा धारा 44 चाहिँ यी तिनवटा संविधानका धारा आकर्षित हुन्छन्। भने हामीले विभिन्न टाइम फ्रेममा हामीले चाहिँ हाम्रो चाहिँ डकुमेन्टहरू एप्रुभ भएको डेटका आधारमा हाम्रो उसमा जाँदा 2079मा हामीले खानेपानी तथा सरसफाइ ऐन आयो चाहिँ भने 2079मै हामीले साबिकको चाहिँ नेपाल खानेपानी गुणस्तर मापदण्ड 2062लाई अध्यावधिक गरेर चाहिँ अपडेट गरेर 2079मा मापदण्ड ल्यायौँ भने त्यसै वर्ष चाहिँ domestic waste water effluent standard भनेर त्योभन्दा अगाडि हामीसँग थिएन। हामीले WHO guideline अरू भ्यालुलाई एडप्ट गर्थ्यौँ, हाम्रो आफ्नै domestic waste water effluent standard 2080मा ल्यायौँ भने 2080मा साबिकको चाहिँ ग्रामीण खानेपानी तथा सरसफाइ नीति 2004 र सहरी खानेपानी तथा सरसफाइ नीति 2009लाई यो सङ्घीय परिप्रेक्ष्यमा गइसकेपछि तिनै तहको सरकारको जिम्मेवारी र समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्तमा अगाडि बढ्दा चाहिँ उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले त्यो हिसाबमा ती दुईटा साबिकका दुईटा नीतिहरूलाई एकीकृत गरेर मर्ज गरेर खानेपानी तथा सरसफाइ राष्ट्रिय नीति 2080 चाहिँ अहिले कार्यान्वयनमा आएको चाहिँ छ। अब भने त्यसपछि हामीले खानेपानी तथा सरसफाइ ऐनको प्रभावकारी कार्यान्वयनको लागि खानेपानी तथा सरसफाइ नियमावली 2081 जारी गरेका छौँ। यसरी हामी 2000।
79देखि 81को बिचमा यो 2 वर्षको अवधिमा आइपुग्दा हामीलाई यो विभागमा हाम्रो यो वास क्षेत्रमा चाहिँ हामीले मेन लेजिस्लेटिभ टुलहरू बनाउनको लागि र विभागलाई थायी संरचनामा कन्भर्ट गर्नको लागि यो 2 वर्ष चाहिँ रिमार्केबल भएको छ। पछिसम्म यो 2 वर्षको चाहिँ अवधि चाहिँ अविस्मरणीय रहनेछ भन्ने हामी सबैले लिएका छौँ। र हाम्रो जुन राष्ट्रिय खानेपानी तथा सरसफाइ नीति 2080 त्यसको चाहिँ भिजनमा चाहिँ सबैलाई assured, safe, easy and accessible water supply सेनिटेसनको service र हाइजिन सुविधा पुर्याउने यसको चाहिँ भिजन रहेको छ भने गोलमा 2021 2100 विक्रमसम्म 2100 सम्ममा सबैलाई सुरक्षित खानेपानी र सरसफाइको पहुँच पुर्याउने गरी यसले गोल निर्धारण गरेको छ भने यसमा 5वटा चाहिँ मेन विषयवस्तुमा की इलिमेन्ट छन्। त्यसमा एउटा युनिभर्सल एसेस अनि इम्प्रुभड सेनिटेसन, जेसीमा gender equality and social inclusion र अनि हाइजिन प्रमोसन, त्यसपछि र पाँचौँ चाहिँ इलिमेन्ट्सको रूपमा इन्भाइरोमेन्टल सस्टेनेबिलिटी गरेर 5वटा की इलिमेन्टमा बसेर यो एनवास पोलिसी 2080 जारी भएको छ। र अब अरू डकुमेन्टमा हामीले यो अगाडि नै भनिसक्यो मैले, यो संविधान र पोलिसीको कुरो आइसक्यो भने हाम्रो यो खानेपानी तथा सरसफाइ ऐनले संविधान प्रदत्त मौलिक हकको चाहिँ सम्मान, संरक्षण र सम्वर्धन गर्नको लागि खानेपानी र सरसफाइ को चाहिँ व्यवस्थित गर्नको लागि जुन ऐन चाहिँ सङ्घीय संसदबाट जारी भएको छ, त्यो ऐनले यो संविधान प्रदत्तमा रहेको यो कन्कुरेन्ट राइटको रूपमा रहेको खानेपानी तथा सरसफाइ सेवामा 3 तहको सरकारको अधिकार क्षेत्रको क्लियर डिमार्केसन गरेको छ। त्यो ऐनमा चाहिँ को प्रभावकारी कार्यान्वयनको लागि नियमावलीले पनि यो ऐन र नियमावलीले चाहिँ 3 तहको सरकारको जिम्मेवारी र दायित्वलाई क्लियर डिमार्केसन गरेको छ भने खानेपानी तथा सरसफाइ क्षेत्रमा सेवा चाहिँ प्रदायकहरूले अनुमति लिएर मात्र सेवा सञ्चालन गर्नुपर्ने र तिनीहरूलाई चाहिँ तिनीहरूको सेवाको नियमन गर्ने लाइसेन्सिङको कुरा भयो अनि ट्यारिफ चाहिँ निर्धारण गर्नको लागि ट्यारिफ महसुल निर्धारण आयोगको व्यवस्था चाहिँ छ भने त्यसको गुणस्तर मापदण्डको निगरानीदेखि लिएर चाहिँ 3 तहको सरकारको बिचमा कोअर्डिनेसनको लागि एउटा दफा 55मा समन्वय समितिको पनि यसमा प्रावधान गरेको छ। यो हामी अब प्रभावकारी कार्यान्वयनका लागि अब प्रभावकारी कार्यान्वयनको खाँचो छ। र अब जुन गत साल चाहिँ उसमा चाहिँ यो चैतमा स्वरूप भएको हाम्रो नयाँ अर्गानोग्राम अनुसार विभागमा साबिकमा 2जना उपमहानिर्देशक भएकोमा 3टा उपमहानिर्देशक एउटा नयाँ चाहिँ महाशाखा थपिएको छ, सेवा नियमन तथा समन्वय महाशाखा भनेपछि अर्को खानेपानी महाशाखा, अर्को सरसफाइ तथा ढल व्यवस्थापन महाशाखा, 3टा महाशाखा अन्तर्गत रहने गरी विभिन्न शाखाहरू चाहिँ रहेको छ भने जिल्ला लेभलमा चाहिँ जाँदा हाम्रो चाहिँ अगाडि नै मैले भनिसकेँ 5वटा कार्यालय फर्स्ट क्लास लिड गर्ने र चाहिँ 10वटा कार्यालय चाहिँ सेकेन्ड क्लासले लिड गर्ने गरी रहेको छ भने विभागमा सञ्चालित विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नको लागि सालपसाली रूपमा स्वीकृत हुने दरबन्दीबाट हाम्रो चाहिँ अहिले यस आर्थिक वर्षमा 5वटा आयोजना व्यवस्थापन कार्यालयहरू रहेका छन्। 2टा आयोजना व्यवस्थापन कार्यालय एउटा एडिबी फन्डेड प्रोजेक्टको लागि हेर्नको लागि इन्टिग्रेटेड को पिएमओ छ भने अर्को वर्ल्ड ब्याङ्क सपोर्टेड वार्षिक प्रोग्राम हेर्नको लागि चाहिँ अर्को पिएमओ रहेको छ भने गभर्मेन्ट फन्डेड प्रोग्रामहरू चाहिँ हेर्नको लागि सहलगानी, जलवायु अनुकूलन र केन्द्रीय आयोजनाका आयोजना व्यवस्थापन कार्यालयहरू रहेको छ। र हाम्रो वाटर सप्लाई सर्भिसको अवस्थालाई यो सिट फ्लो डायग्राममा इन्डिकेसन गरिएको छ। यसमा यसको चाहिँ सोर्स भनेको चाहिँ हाम्रो चाहिँ सिबिएस 2021 र हाम्रो एनवास एमआइएसको डाटालाई ओभरअलमा कम्पाइल गरिएको बनाइएको सिट फ्लो डायग्राम हो, जसमा हाम्रो वाटर सप्लाईको सिस्टम कभरेजका किसिममा हामी त्यो 2021सम्मको प्रस्तुतिका किसिममा हामी 88.6% र सिस्टमकोबाट चाहिँ सिस्टम नपुगेको चाहिँ 11.4% छ। त्यो 88.6%मा पनि सेफली म्यानेज भनेको सुरक्षित खानेपानी एक घर एक धारा र पर्याप्त मात्रामा उपलब्ध हुने यी तिनवटा इन्डिकेटर पुगेको भनेको जम्मा चाहिँ 19% छ भने बाँकी चाहिँ बेसिक लेभलको सर्भिसमा 57.8 र लिमिटेड सर्भिस प्राप्त भएको 9.9 र अनरिचमा 13.3% रहेको चाहिँ अवस्था छ।
र यो हाम्रो सेनिटेसन जोइन्टमा हामी जाँदै गर्दा हामीले जुन ओडिएफलाई हामीले एउटा क्याम्पेनियनको रूपमा अगाडि बढाएका थियौँ, यो 1990मा 6%मा रहेको आधारभूत सरसफाइ लेट्रिनको कभरेजलाई हामीले चाहिँ यो सेनिटेसन मुभमेन्ट मार्फत चाहिँ यसलाई सबैले स्थानीय तहले यसलाई लिड गरेको थियो र त्यसपछि यसलाई सबैले मेन स्ट्रिमिङ गरेर गएको हुनाले हामीले चाहिँ 2017मा सुरुमा टार्गेट निर्धारण गरिएको भए तापनि 2019मा आउँदा हामीले चाहिँ देशलाई खुलामुक्त राष्ट्रको रूपमा घोषणा गर्न सकेका थियौँ। र त्यसपछि यसलाई ओडिएफमा सबै नयाँ निर्माण हुने घरमा शौचालय निर्माणलाई म्यान्डेटरी गर्न नसक्दा अथवा केही स्लिपेजका कारणले गर्दा यो सिबिएस 2021को डाटामा 4.5% स्लिपेज देखिएको छ आधारभूत सरसफाइ शौचालय कभरेजको उसमा। र यसै हाम्रो विभाग थापनाको विषयमा जोड्न खोज्दा हिजो नोभेम्बर 19मा वर्ल्ड चाहिँ टोयलेट डे थियो, त्यसमा नारा थिम चाहिँ sanitation in a changing world भन्ने थिमका साथ हिजो संयुक्त राष्ट्रसङ्घले वर्ल्ड टोयलेट डे पनि मनाएको थियो। हामीले त्यसले शौचालय चाहिँ यो सेनिटेसनको लागि महत्त्वपूर्ण बेसिक स्तम्भ हो भन्ने हिसाबले मैले जोड्न चाहेँ। र सेनिटेसन कभरेजमा अब त्यसभन्दा माथि जाँदा हाम्रो सुरक्षित रूपमा व्यवस्थित चाहिँ सरसफाइको कभरेज चाहिँ 5% मात्रै छ। त्यसमा चाहिँ प्रशोधन सहितको ढल प्रणालीको हिसाबमा नेटवर्कको किसिमले जाँदा त्यो बिलो 3% छ र एफएसएम सहितको गर्दा 5% सेफली म्यानेज सेनिटेसनको अवस्था हो भने बाँकी चाहिँ कभरेज चाहिँ 95% टोटल चाहिँ बेसिकमा चाहिँ हामीले भयौँ, त्यो अवस्थामा चाहिँ छ। अब यसमा सेनिटेसन चेनमा नै हामीले सेफली म्यानेज सेनिटेसनमा कन्टेनमेन्ट, इम्पिटिङदेखि ट्रान्सपोर्ट र ट्रिटमेन्ट र अन्तिम सेफली डिस्पोजलसम्मका पोइन्टमा हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। र अब अहिले हामी कहाँ छौँ भनेर यसैको ओभरअलमा आजका दिनमा भन्दा हामी कहाँ ट्रिटेड वेस्ट वाटरको कभरेज बिलो 3% छ। ढल नेटवर्कका किसिममा भन्दा 11% चाहिँ छ, तर ट्रिटेडको सहितको चाहिँ जम्मा 3% छ भने टोइलेटको कभरेजका किसिमले र 95% एराउन्डमा चाहिँ भयो, 95.5 छ भने अब ट्रिटेड सहितको खानेपानी सेवाको पहुँचका कभरेजका किसिमले चाहिँ संरचनागत पहुँच 28.5, त्यसमा सेफली म्यानेज भनेर कुरा गर्दाखेरि त 19% मात्र हो र सरसफाइको सिस्टम कभरेजमा 96.5 त्यो अवस्थामा चाहिँ छ। र लक्ष्यहरूमा त्यो हाम्रो अहिलेको अवस्था हो भने लक्ष्यका किसिममा हामी जाँदाखेरि हाम्रो 16औं योजनामा ले हाम्रो वेस्ट वाटर ट्रिटमेन्टलाई को चाहिँ पहुँच चाहिँ 30% पुर्याउने चाहिँ लक्ष्य राखेको छ भने सेफली म्यानेज वाटर सप्लाईको अवस्थालाई 45% पुर्याउने लक्ष्य राखेको छ भने सुरक्षित रूपमा व्यवस्थित सरसफाइ सेवालाई 65% पुर्याउने लक्ष्य रहेको छ भने बेसिक कभरेज वाटर सप्लाईको 99% र सेनिटेसनको 100% पुर्याउने लक्ष्य 16औं योजना वर्तमानको चाहिँ 16औं योजनाले निर्धारण गरेको छ। अब नेक्स्ट हाम्रो यो चाहिँ लङ टर्म नेपाल सरकारले लिएको लङ टर्म भिजन अब मा जुन 2100मा लङ टर्म भिजन लिएको छ, हाम्रो राष्ट्रिय खानेपानी तथा सरसफाइ नीति पनि यही लङ टर्म भिजनलाई टेकेर हामीले चाहिँ 20 वर्ष चाहिँ त्यो टेकेर त्यसको लक्ष्य र टार्गेट र गोलहरू निर्धारण गरे हो र त्यसकै पेरिफेरीमा बसेर हाम्रो draft SDP sector development plan पनि बनिसकेको छ। र भने यसमा एसडिजीमा हामीले चाहिँको टार्गेट भन्दाखेरि 2030 सम्ममा वेस्ट वाटर ट्रिटमेन्ट चाहिँ आधामा झार्ने लक्ष्य थियो, त्यसले 50% पुर्याउनु पर्नेछ। बेसिक सेनिटेसनमा 99 र बेसिक वाटर सप्लाई पनि 99 र सेफली म्यानेज वाटर सप्लाईको कभरेज चाहिँ 99%मा पुर्याउनु छ। त्यो भनेको अबको 5 वर्षमा साह्रै हामीलाई चाहिँ च्यालेन्जिङ छ। वर्तमान उपलब्ध रिसोर्सका आधारमा त्यो दिगो विकास लक्ष्य प्राप्ति गर्न चाहिँ बहुत मुस्किल छ। त्यो 16औं योजना 2029 जान्छ, त्यसले गर्दा हामीले चाहिँ सरकारले अलिकति त्यो चाहिँ एसडिजीको भन्दा अलिकति तल रहेर मात्रै 16औं योजनाको लक्ष्य निर्धारण गरेको छ, त्यसलाई रियलाइज गरेर। र यो वास क्षेत्रमा गर्ने लगानीले यो खानेपानी र सरसफाइ क्षेत्रलाई मात्रै भन्दा पनि यसले अल्टिमेटली पब्लिक हेल्थमा कन्ट्रिब्युट गर्ने, शिक्षा एजुकेसनमा र सोसियल अरू सोसियल बेनिफिटमा कन्ट्रिब्युट गर्ने हुन्छ। त्यसले यी सबै क्षेत्रमा गर्ने कन्ट्रिब्युसनलाई हिसाब गर्ने हो भने चाहिँ भनिन्छ बाहिरको उसमा पनि वास क्षेत्रमा गरिएको 1 रुपियाँले 7 रुपियाँ रिटर्न दिन्छ भनेको 700% यसमा रिटर्न छ। यो सबभन्दा बढी रिटर्न हुने प्राप्त हुने क्षेत्र हो। तर बजेट प्रायोरिटीका किसिमले भाषणमा भए तापनि हाम्रो क्षेत्र तिनै तहको सरकारमा कम प्रायोरिटीमा परेको छ। मैले यसलाई यहाँ पनि भन्न चाहेँ।